आदरणीय श्रोताहरू, यहाँहरू समक्ष यो ईश्वर नेपालको सादर नमस्कार छ। आज म हिजोदेखि माहवीर पुनको जीवन कहानी, जीवन कथाका बारेमा केही शब्दहरू बयान गर्न लागिरहेको छु। आदरणीय सज्जन, वास्तवमा जीवनका पानाहरू पल्टिरहेको हामीलाई होसै हुँदैन। कसरी बितिरहेको छ जीवन, आखिर जीवनको लक्ष्य के हुन्छ, यी कुराहरू मैले पहिले नै बताउँदै आइरहेको छु। वास्तवमा त्यो काठमाडौँ जहाँ हामी पनि पहिला गोठाला जानुपर्दथ्यो, गोठाला जाँदाखेरि गोधुली साँझले गर्दा बेलुका फर्किँदाखेरि साह्रै वातावरण, त्यो कराएको आवाज, त्यो कराएका शब्दहरू अहिले पनि बिर्सिन सकिएको छैन। कटुन्जेको अहिले भइरहेको ब्यारेकनेरी ब्रिटिसले मिसन अस्पताल भनेर राखेको थियो। त्यो मिसन अस्पतालमा रोगहरूको उपचार गर्ने गर्दथ्यो र एकपल्ट म पनि लुबुदेखि खोपाउनलाई त्यहाँ आएको कुरा अहिले स्मरण गरेर सम्झिँदा कता कता एउटा कस्तो अनुभव मलाई लाग्दछ। अब म कथातिर लाग्न गइरहेको छु। आदरणीय सज्जनवृन्द, दोस्रो विश्वयुद्ध सकिएपछि मानिसहरू यत्रतत्र सर्वत्र शान्तिको खोजीमा लाग्दछन्। सन् 1816 को जब 1816मा नेपाल अङ्ग्रेजको ठुलो युद्ध, जो नेपाली गोर्खालीहरू तीदेखि वीर गोर्खालीहरू भनेर चिनिन पुगेका छन्। अङ्ग्रेजहरूलाई धुलो चटाउनलाई सफल हुनुभएका हाम्रा वीर गोर्खालीहरूलाई सम्मानपूर्वक सम्झना राखौँ। र जब युद्ध समाप्त भयो, धेरै नेपालीहरूको चर्चा परिचर्चा अङ्ग्रेजहरूमा हुन लाग्यो। हो हो, यिनीहरू त साँच्चै नै वीरका सन्तान रहेछन् भनेर। अनि त्यसपछि ब्रिटिस सेनाले भर्ना खुलायो र त्यही बेलादेखि ब्रिटिसमा जाने जमर्को चल्न थाल्यो। धेरैजसो नेपालीहरू ब्रिटिस सेनामा जान लागे। त्यही बेला मलायामा कम्युनिस्ट विद्रोहलाई दबाउन का लागि ब्रिटिस सरकारले गोर्खाली सेनाको प्रयोग गरेको थियो। मलाई जो माहवीर पुनलाई केही थाहा थिएन। अब सानो बच्चा, 2 वर्षको बच्चालाई के थाहा हुने कुरै भएन। अब आमा र बाको बुई चढेर, बुई चढ्ने भन्ने धेरै पुरानो चाहिँ शब्द हो। आदरणीय सज्जनहरू, मैले पनि मामुलीको हजुरबाको बुई चढेर हिँड्थेँ। लुबुदेखि पशुपतिसम्म मलाई बोकेरै लानुहुन्थ्यो। यी सम्झनाहरू अहिले झकाझक याद आउँदछ। अब माहवीर पुनलाई केही थाहा भएन, 2 वर्षको बच्चालाई के थाहा हुन्थ्यो। मलाया भनेको मलाया जाने भन्थे त्यतिखेर, अहिलेको मलेसिया रहेछ, हालको मलेसिया। त्यति बेला म्याग्दीबाट हिँडेर, अब त्यतिखेर साधनको स्रोतहरूको त्यति विकास भइसकेको थिएन, अनि म्याग्दीबाट चाहिँ के भएछ भनेदेखि हिँडेर बुटवलसम्म आउनु पर्दथ्यो। बुटवलबाट फेरि के गरे त भनेदेखि ट्रक चढेर भैरवासम्म बोर्डरसम्म आउनु पर्दथ्यो। अब रेल चढेर गोरखपुर हुँदै कलकत्तासम्म जानु पर्दथ्यो। गइयो। त्यतिखेर उनीहरू 2 वर्षको बच्चा बोकेर, आमा बाउ र 2 वर्षको बच्चा बोकेर त्यहाँसम्म गए। अनि कलकत्ताबाट भने हवाई जहाज चढेर मलेसिया गएको कुरा माहवीर पुनको बाबुले उनलाई बताएको कुरा यहाँ कथामा उल्लेख भएको छ। आदरणीय सज्जनहरू, मलेसिया गएको र त्यहीँ बसेर घुमेको केही पनि सम्झना रहेको छैन, किनभनेदेखि माहवीर पुन सानै रहेका थिए। अब बिस्तारै बिस्तारै गरेर घर आउने मलाई मलेसिया बस्न त्यति सहज त लागेन, तैपनि बाआमाले अब घर जानुपर्छ भनेर अब बिदा होला छुट्टीमा माहवीर पुन 5 वर्षको हुँदा नेपाल फर्केको कुरा बताउनुहुन्छ। 5 वर्षको कुरा, 5 वर्षको हुँदा फर्केको कुरा बताउनुहुन्छ। र गाउँघरमा आएपछि ती गाई गोठमा रहेका बाजेसँग रमाउँदै खेल्दै अब ती बाछा बाछीसँग अत्यन्त स्नेह प्रेम, मान्छेको बच्चासँग त्यो बाछाहरू, गाईका बाछाहरू खुब रमाउने गर्दछन्। आदरणीय सज्जनवृन्द, खुब रमाउने गर्दछन्। माहवीर पुनलाई पनि त्यो बाछासँग खेल्दा अत्यन्त रमाइलो लाग्दथ्यो। रमाइलो गरेर माया गरेर उसले त्यो गाईको बच्चालाई कनाएपछि ऊ अत्यन्तै प्रेम गर्दथ्यो। दुई प्राणीहरू जीवहरूको एक आपसमा सम्बन्ध राम्रो रहन गयो। म बाजेसँगै गोठमा बस्थेँ, बाजेसँगै रमाउँथेँ, तर त्यो त्यति याद त थिएन मलाई। अब घरमा अरू सदस्य बजै फुपूहरू सबै त्यतिखेर जौ मकै रोप्नमा व्यस्त हुनुहुन्थ्यो। म चाहिँ बाजेसँगै बस्ने गर्दथेँ भनेर माहवीर पुन बताउनुहुन्छ। र गाईसँग धेरै रमाउने गरेको हुनाले अहिले माहवीर पुनलाई गाई अत्यन्त प्यारो भएको कुरा कथामा बुझिएको छ। आदरणीय श्रोताहरू, र कतै कतै मैले यसो सुनेको पनि छु, उहाँको चाहना इच्छा चाहिँ के रहन गएको छ भनेदेखि केही कसै अब राजनीतिकमा पनि छिर्ने हो कि भन्ने कुराहरू कतै कतैबाट बुझिएको छ, सुनेको छु। अब कतिको सत्य हो त्यो कुरा त उहाँ आफै जान्नुहोला, उहाँलाई आफै थाहा होला। आदरणीय सज्जनहरू, मैले उहाँबाट प्राप्त गरेको जुन किताब छ त्यो किताब अध्ययन गर्नलाई मेरा कान्छा भाइ ज्ञानेश्वर नेपालबाट प्राप्त भएको हुँदा सोही किताबको आधारमा मैले उहाँको जीवन कथा यो युट्युब मार्फत सारा जनमानस समक्ष पुर्याउने जमर्को लिएको छु। आदरणीय सज्जनहरू, यहाँहरूले हेरिदिनुहोला, मनन गरिदिनु होला। म दिन प्रतिदिन बयान यो कथा भन्ने गर्दछु। हस् त, यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सबैको दिन शुभ होस्, सबैलाई राम्रो होस्, सबैलाई कल्याण होस्, सबैको दिन रोग नलगाओस्, दुःख नपरोस्, सबैलाई राम्रो होस्, शुभ होस्। ओम राधे राधे।